असार 5 गते सर्लाही जिल्लामा भएको घटनाको सम्बन्धमा सम्मानित समिति समक्ष उक्त घटनामा भए गरेको यथार्थ अवगत गराउन अनुमति चाहन्छु। लालबन्दी र हरिवन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूह सक्रिय रहेको व्यापक जनगुनासो बढे पश्चात जिल्ला प्रहरी कार्यालय सर्लाहीले गस्ती, निगरानी लगायतका प्रहरी गतिविधिहरूमा सक्रियता बढाएको र यही असाढ 5 गते अन्दाजी 2 बजेको समयमा जिल्ला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अनट्याक्स्ड मोटरसाइकल सहितका दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्नसाथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलबाट बरामद परिचय पत्रको आधारमा निज विप्लव समूहको सर्लाही जिल्ला इन्चार्ज बागमती नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 47 को कुमार पौडेल भएको खुल्न आएको छ। मुठभेडको क्रममा जङ्गलतर्फ भागेको र त्यसरी फायर हुने मध्ये एकजनालाई गोली लागेको आशंका गरिएको छ।